तपाईहरुले रिचार्ड फेम्यानको बारेमा सुन्नुभएको छ। उनी यस्ता व्यक्ति थिए जसले एकदमै गाह्रो टपिकलाई पनि एकदमै सरल भाषामा बुझ्ने गर्थे र बुझाउन सक्थे। उनी नोबेल प्राइज विजेता फिजिसिस्ट यानि कि भौतिकशास्त्री थिए। इतिहासमा हामीले पाउने जिनियस व्यक्तिहरूमध्ये एक रमाइला व्यक्ति थिए रिचार्ड फेम्यान। उनले फिजिक्सका गाह्रा टपिकहरूलाई पनि यसरी एक्सप्लेन गर्थे कि उनी साना बाबु नानीहरूलाई कथा सुनाइरहेका थिए र यसो गर्नको लागि उनले प्रयोग गर्ने टेक्निक थियो फेम्यान टेक्निक। हामीले पनि कुनै पनि गाह्रो टपिक पढ्दाखेरि बुझ्नको लागि यस फेम्यान टेक्निकलाई प्रयोग गर्न सक्छौँ र आज हामी यही फेम्यान टेक्निकको बारेमा कुरा गर्दैछौँ। रिचार्ड फेम्यान जब प्रिन्सटन युनिभर्सिटीमा फिजिक्स पढ्दै थिए, उनी फिजिक्सका गाह्रो टपिकहरूलाई सोल्भ गरेर मात्र होइन, ती गाह्रा टपिकहरूलाई एकदमै सरल भाषामा एक्सप्लेन गरेर पनि चर्चित भएका थिए। उनी भन्ने गर्थे, यदि तपाईँले कुनै टपिकलाई सरल भाषामा एक्सप्लेन गर्न सक्नुहुन्न भने यसको मतलब हो तपाईँले त्यस टपिकको बारेमा राम्रोसँग बुझ्नुभएको छैन। जब उनी प्रिन्सटनमा फिजिक्स पढिरहेका थिए, उनको भाइभा एक्जाम आउन लाग्यो र उनले आफ्नो टेक्स्ट बुकका गाह्रा टपिकहरूलाई छुट्टै नोटबुकमा लेखे। त्यो नोटबुकमा ती टपिकहरूलाई लेख्नको लागि उनले एकदमै सरल भाषाको प्रयोग गरे। त्यो सरल भाषा यत्तिको सरल थियो कि मानौ बच्चाहरूले पनि त्यसलाई बुझ्न सक्थे। यसरी सरल भाषामा नोट बनाएर उनले भाइभा एक्जामको प्रिपेरेसन गरे र जब भाइभा एक्जाम भयो उनले सबैलाई पछाडि पारिदिए। उनका साथीहरू जटिल भाषा शैली र शब्दहरूमा अड्किए भने उनले फिजिक्सका गाह्रा टपिकहरूलाई पनि कथा सुनाए जसरी एक्सप्लेन गरिदिए। यो सब फेम्यान टेक्निकले गर्दाखेरि उनले गर्न सकेका थिए। हामी फेम्यान टेक्निक सिक्ने होइन त? एकदमै गाह्रो टपिकलाई बुझ्नको लागि प्रयोग गर्ने फेम्यान टेक्निकमा जम्मा चारवटा स्टेपहरू छन्। स्टेप 1, हामीलाई सिक्न चाहेको र हामीले पढ्नुपर्ने एउटा टपिक छानौँ। फर इक्जाम्पल, एरोप्लेन कसरी उड्छ, कम्पाउन्ड इन्ट्रेस्टले कसरी काम गर्छ, रेबिज कसरी लाग्छ आदि। कुनै एउटा टपिक छानिसकेपछि त्यसबारेमा टेक्स्ट बुकमा वा नोटबुकमा हामी पढ्ने गर्छौँ। एरोप्लेन कसरी उड्छ भन्ने विषयमा हामीले स्टेप 1 मा पढ्छौँ। स्टेप 2, आफूले पढिसकेपछि त्यो कुरालाई सरल भाषामा एक्सप्लेन गर्नको लागि एउटा नोटबुकमा लेख्न थाल्छौँ र आफूले बुझेको कुरा लेख्ने क्रममा हामीले एकदमै सरल भाषा शैलीको प्रयोग गर्ने गर्छौँ। मानौ त्यो भाषा शैली युज गरेर हामीले बच्चाहरूलाई पनि एरोप्लेन कसरी उड्छ भन्ने विषयमा एक्सप्लेन गर्न सक्छौँ। यसरी लेख्ने क्रममा वा सरल भाषामा एक्सप्लेन गर्ने क्रममा हामीहरू धेरै ठाउँमा अड्किन सक्छौँ। यसरी अड्किनुको मतलब हो हामीले त्यो टपिकलाई अझ गहिरोसँग बुझेका छैनौँ। जब हामी अड्किन्छौँ तब हामी स्टेप 3 अन्तर्गत फेरि टेक्स्ट बुकमा फर्किन्छौँ र अड्किएको ठाउँबाट त्यो टपिकलाई पढ्न थाल्छौँ र अझ गहिरोसँग बुझ्न थाल्छौँ। त्यस टपिकको बारेमा अझ गहिराइसँग बुझिसकेपछि हामीले फेरि लेखेर त्यो सरल भाषामा लेखिएको नोटलाई पुरा गर्ने गर्छौँ। स्टेप 4, यसरी सरल भाषामा लेखिएको नोट पुरा भइसकेपछि हामीले त्यसलाई रिभ्यू गर्छौँ, अझ बुझ्न खोज्छौँ, त्यो बुझेको कन्सेप्टलाई अन्य कुनै कन्सेप्टसँग कम्पेयर गर्छौँ, रिलेट गर्छौँ, किनकि धेरै कन्सेप्टहरू एकअर्कासँग रिलेट हुने गर्छन्। के एरोप्लेन उड्दाखेरि हावाले उचालेको एरोप्लेन र हामीले भात पकाउँदाखेरि बाफले उचालेको कसौडीको प्लेट उही प्रिन्सिपलद्वारा काम गर्छन् त वा गर्दैनन्? यसरी हामीले रिलेट गर्न खोज्छौँ। अहिलेको समयमा हाम्रो पकेटमा संसारभरिको इन्फर्मेसन हामी पाउने गर्छौँ। एआईको जमाना छ। हाम्रो मोबाइल फोनमा जति पनि इन्फर्मेसनहरू हामी खोज्न सक्छौँ, तर के हामीले साना साना सिम्पल कुराहरू पनि बुझेका छौँ त? हामीले कुनै पनि कुरा कतिको गहिराइमा बुझ्छौँ त्यसले नै हामीलाई स्पेसल बनाउँछ, त्यसले नै हामीलाई अरूभन्दा पृथक बनाउँछ। त्यसैले कुनै पनि टपिकलाई कण्ठ गर्नुभन्दा पनि बुझ्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। कण्ठ गरेको टपिकहरू हामीले सजिलैसँग बिर्सने गर्छौँ, तर कुनै कुरा हामीले बुझेका छौँ भने त्यो कुरा हत्तपत्त बिर्सदैनौँ र जहिले पनि हामीले त्यो कुरालाई एक्सप्लेन गर्न सक्छौँ। यसरी बुझ्नको लागि बेस्ट मेथड हो फेम्यान टेक्निक। अब फेम्यान टेक्निक युज गरेर नयाँ कुरा सिक्न र गाह्रो टपिक पढ्नको लागि हामी तयार छौँ त? तपाईँले यदि फेम्यान टेक्निक प्रयोग गरेर पढ्नुभएको छ भने आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला।